रौतहटको बौद्धीमाई नगरपालिकामा मनोमानी ढंगले डोजर लगाउँदा नगर प्रमुख यादव लखेटिएका छन्। नगरपालिकाको सरमुजवामा डोजर लगाई घर भत्काउने क्रममा स्थानीयहरूद्वारा ढुङ्गामुढा प्रहार गरी मेयर यादवलाई लखेटिएको छ। नगर प्रमुख यादवले बिना सहमति मनोमानी गरेर घर भत्काउन लाग्दा त्यहाँका जनताहरूले ढुङ्गामुढा गरी मेयर यादव सहित नगर प्रहरी र जनप्रतिनिधिहरूलाई लखेटेका छन्। नगरपालिकाको वडा नम्बर 8 सरमुजवा जाने बाटो दुर्गा मन्दिर चौक स्थित सडक छेउमा सार्वजनिक जग्गामा रहेको घरहरूलाई बौद्धीमाई नगरपालिकाको मेयर प्रदीप कुमार यादवले बिना सहमति मनोमानी ढंगले डोजर लगाई घर भत्काउन लाग्दा स्थानीयहरू आक्रोशित भई ढुङ्गामुढा गरेका छन्। ढुङ्गामुढा प्रहारबाट डोजर जेसीबी क्षतिग्रस्त भएको छ भने जेसीबी डोजरका सिसाहरू फुटेका तथा जेसीबीका चालक र नगरपालिका कर्मचारीहरू पनि घाइते भएका छन्। सोमबार नगर प्रमुख प्रदीप यादवले सरमुजवामा बिना कुनै सूचना गुण्डागर्दी शैलीमा आम जनताको घर भत्काउन खोज्दा जनताले प्रतिकार गरेको छ। नगरवासीको सुरक्षा एवं सम्मानका योगदान गर्नुको सट्टा बदलाको भावनाले जनतालाई उठीबास एवं आतंकित गर्ने मेयरको यस आपराधिक कार्यको आजपा नेता बौद्धीमाई नगरपालिकाको मेयर प्रत्याशी अमर शाह तथा वडा नम्बर 3 मटियरबाका पूर्व वडा अध्यक्ष श्री भगवान पटेलले सामाजिक सञ्जाल मार्फत घोर भर्त्सना गर्दै मेयरको यस्तो कार्यको निन्दा गरेका छन्। उद्दण्डताको विरुद्ध सुशासनको लागि सरमजुवावासीले देखाएको साहसको उच्च सराहना गर्दै समाजमा उपद्रव मचाउने मेयरलाई कडा कारबाही गर्न स्थानीय प्रशासनसँग उनले विनम्र अनुरोध समेत गरेका छन्। नगर प्रमुखले गर्नुपर्ने कार्य एउटा पनि राम्रो कार्य मेयर यादवले नगरेको तथा पालिकामा जननिर्वाचित भएदेखि नै आतंक मचाएको एकजना एमालेका युवा नेता रामजनम यादवले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा राखेका छन्। जिल्लामा 18 स्थानीय तहमध्ये एक मात्र बौद्धीमाई नगरपालिकाले अहिलेसम्म नगरसभा नगरेको हुँदा पालिका पूर्ण रूपमा अस्तव्यस्त बन्दै गएको आम सर्वसाधारणहरूको भनाइरहेको छ। नगरसभा समयमा नहुँदा पालिकाको विकास निर्माण लगायत शिक्षा, स्वास्थ्य तथा कर्मचारी तलब भत्ता समेत नखाएको कारण नगरवासी अन्यलमा रहेको अवस्थामा मेयर यादवले पालिका नियमित सुचारू गर्नुको सट्टा आम सर्वसाधारणसँग झगडा गर्नमा व्यस्त रहेको आम सर्वसाधारण नगरवासीहरूको भनाइरहेको छ।
घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ। महिलालाई महिला भएकै कारण होच्याउने, अपमान गर्ने, पीडा दिने, दाइजो कम ल्याइएको वा नल्याइएको भनी दुःख दिने, गाली गलौज गर्ने, कुटपिट गर्ने, यौन शोषण गर्ने जस्ता कार्यहरू, सानो उमेरमा विवाह गरिदिने, एक श्रीमती हुँदा हुँदै अर्को विवाह गरिदिने, व्रत बस्न बाध्य गराउने, अपशब्द बोल्ने, धम्काउने, अरूको अगाडि होच्याउने, हेला गर्ने, निचा देखाउने, आमा बुवाको नाम लिएर गाली गर्ने वा अन्य कुनै पनि प्रकारको मानसिक पीडा दिने कार्यहरू, यौन अङ्गहरू छुने, जिस्काउने, महिलाको इच्छा नभए पनि यौन सम्बन्ध राख्ने, जबरजस्ती वेश्यावृत्तिमा लगाउने, यौन शोषण गर्ने जस्ता कार्यहरू, महिनावारी भएको बेला छुवाछुत गर्ने, खान नदिने। ख्याल राख्नुहोस्, महिलामाथि हुने हिंसा सामाजिक एवं कानुनी अपराध हो। मिथिला बिहारी नगरपालिकाद्वारा जनहितमा जारी सन्देश।